मैले एकजना दाइको यहाँ टिनको टहरा तपाईँ देख्न सक्नुहुन्छ, यहाँ आएको छु, जसले डेली ज्याला मजदुरी गरेर खानुहुन्छ र उहाँले मलाई फोन गर्नुभयो र भन्नुभयो र आजसम्मको लागि छाक टार्ने मसँग चामल छ र अब बेलुकासम्मलाई छ, भोलिबाट छैन। र मैले बिहान तरकारी किन्ने पैसा नभएर पनि डेली काम गरेर 500 रुपियाँ पाउँछु र तरकारी किन्ने पैसा पनि मसँग नभएर मैले नुनमा नुन पानी र मसला हालेर खाएको भन्नुभयो। यो म दृश्य देखाउँछु यहाँ। यी उहाँसँग तरकारी किन्ने पैसा नभएर नुनमा पानी हालेर यी यहाँ यो भाँडा दृश्य देखाउँछु यसरी भन्नुभयो र उहाँसँग बेलुकाको लागि मात्र भएको टहराको यो छ र मैले केही हदसम्म 2 किलो दाल एउटा नुन र चामल ल्याइदिएछु। यहाँ यस्तो छ। म यहाँ दाइसँग कुरा गर्न जाँदैछु। हजुरको घर कहाँ नि?
मेरो सुनसरी।
सुनसरी।
हजुर।
अनि अब तपाईँलाई यो अब अवस्था तपाईँले दिनमा कति कमाउनुहुन्छ?
दिनमा 500।
500।
हजुर।
अनि आज काम बन्द भएको त थुप्रै दिन भयो, अनि तपाईँ घर जान पनि पाउनु भएन होइन?
भयो। पाइनँ।
अनि तपाईँसँग एक्स्ट्रा पैसा थियो कि थिएन नि?
एक्स्ट्रा पैसा थियो, अब हामीले
हजुर
पैसा थिएन, एक्स्ट्रा पैसा छैन।
छ कि छैन? छैन। अनि ग्यास त यही एउटा सिलिन्डर हो, अर्को ग्यास छ कि छैन?
यही एउटा हो,
अनि तपाईँसँग अरू चिजहरू चामलहरू थियो कि थिएन?
थिएन, छैन।
छैन। अनि राख्न पर्थ्यो नि त हजुर,
साँझलाई मात्रै थियो, बिहानलाई पुग्थेन। साँझलाई मात्रै हुन्थ्यो, बिहानलाई पुग्थेन।
अनि किनेर राख्न पर्थ्यो नि त।
थाहा भएन पनि, पैसा पनि भएन, अनि त्यही भएर पनि मैले
अनि तपाईँले यहाँबाट कमाएर कति बचा? अनि आज बिहान के के खानुभयो हजुरले?
आज बिहान चाहिँ अलिकति केटाबाट भात बनाउनु लगाएँ।
अनि यो के हो? यो नुनमा पानी हालेर
अनि यो नुन हजुर मसला हालेको छ, पानी हालेको छ, त्यही बनाएर खाइयो।
यही बनाएर खाएको।
हजुर हजुर
अवस्था दर्दनाक छ है। अनि अब तपाईँको यहाँ सिलौटो पनि म देखाउँछु, यस्तो छ यी होइन, भाँडाहरू यसरी यहाँ यो अवस्था छ, यी टहरमा देख्न सक्नुहुन्छ यी यसरी।
हजुर।
र अनि तपाईँ घर जाने टाइम पनि पाउनु भएन है। कतिजना बस्नुहुन्छ यहाँ?
त्यहाँ पाएन, यहाँ 4जना।
4जना।
हजुर।
अनि अहिले म 4जना। अनि तपाईँहरू अब घर जान पाए नि जानुहुन्थ्यो, अब यो बेलामा के गर्नुहुन्छ त अब?
यो बेलामा अब गाडी पनि बन्द छ, सब कुरो बन्द छ, के गर्ने सर?
अरू? ए सबै गाडीहरू बन्द छ
सबै बन्द छ, त्यही भएर पनि अभाव भइएको छ हामी।
अब।
अब यता हाम्रो कम्पनी पनि बन्द भइदियो।
ए अनि यस्तो बेलामा त तपाईँलाई समस्या यो यसरी तपाईँ अब सामान्य हिसाबले यसरी खानुभएको छ, तपाईँ कतिको खुसी हुनुहुन्छ अहिले? चामल हामीले के भन्छ 2 किलो दाल एउटा नुन र चामल लिएर आउँदा कस्तो लाग्यो हजुर?
निकै खुसी, निकै खुसी भएको छु।
ए खुसी भएछ।
हजुर।
अब त अप्ठ्यारो छैन होइन त? केही पऱ्यो भने फोन गर्नुहोस् र हामी आउँछौँ, सहयोग गर्छौँ।
अहिले अप्ठ्यारो छैन। हजुर
र यसको लागि एकजना हाम्रो उर्मिला पौडेल दिदी ले चाहिँ पठाउनु भएको थियो मलाई पैसा र म पठाइदिन्छु भनेर हाम्रो नारायण धिताल दाईले चाहिँ मलाई 5000 रुपियाँ पैसा दिन्छु भाइ, किनेर पठाइदिनु।
हजुर हजुर।
उहाँ दिदीको छोराछोरी अस्ट्रेलिया हुनुहुन्छ र उहाँले चाहिँ 5000 रुपियाँ दिनुहुन्छ र 5000 रुपियाँ यस्तो ठाउँमा दिनु कि जसले बिहान खाएर बेलुका दिनभरि काम गरेर बेलुका छाक टार्नै पर्ने मान्छेलाई लगेर दिनुहोस् भन्नुभयो र मैले यहाँ आएँ। र त्यो दिदीलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद चाहन्छु त्यो दिदीलाई।
ए अनि तपाईँको घर कहाँ भन्नुभयो अरे?
मेरो सुनसरी पर्छ,
अनि मतलब छोराछोरी कतिजना?
2जना।
2जना।
हजुर।
यहाँबाट लगेर कमाएर ए छोरा जग्गा जमिन कति छ?
छोराछोरी पाल्ने हो। जग्गा जमिन 2 कट्ठा
2 कट्ठा भनेको खान पुग्छ पुग्दैन नि?
पुग्दैन, त्यो घर बनाउँदै ठिक्क छ त्यसमा।
घर बनाउँदै ठिक्क छ।
हजुर
तपाईँहरू यहाँ 4जना हुनुहुन्छ है।
हजुर
ल र नारायण धिताल दाइले मलाई 5000 चाहिँ दिन्छु भनेर एकजना उर्मिला पौडेल दिदीले चाहिँ भन्नुभएको थियो र उहाँले 5000 पठाइदिनु भन्नु र त्यसैबाट मैले केही सामग्री किनेर यहाँ तपाईँ दृश्य देख्न सक्नुहुन्छ। उहाँले बिहान तरकारी किन्ने पैसा नभएर, दाल किन्ने पैसा नभएर पानीमा स्वयं उहाँले फेरि भन्नुहुन्छ पानीमा यसरी नुन मसला हालेर बनाएर यसरी खानुभएको छ।
हजुर। पानीमा नुन मसला बनाएर खाइयो।
यी यहाँ दृश्य तपाईँ देख्न सक्नुहुन्छ। साँच्चै नै दिनभरि काम गरेर सरकारले, मैले कसैलाई गाली गर्न खोजेको होइन यो दुःखद घडीमा, तर साँच्चै नै अब सरकारले यो बेलामा विवेक पुर्याउन पर्ने हो। व्यापक रूपमा सरकारी स्रोत र साधन परिचालन गरेर संसारभरिका मजदुरहरूलाई गर्दा हाम्रो देशका यी गरिब मजदुरहरूलाई पनि सम्बन्धित निकायले ध्यान आकर्षण जाओस् र ध्यान पुगोस् भन्न चाहन्छु। यो यस्तो अवस्थामा कोही पनि आपद विपदमा नपरोस्, दुई छाक खानाबाट कुनै नेपाली वञ्चित हुन नपरोस् होइन, कसैले कोही पनि दुई छाक खानाबाट वञ्चित हुन नपरोस् म भन्छु। र यस्तै गर्दा मलाई हिजो एकजना मेरो यहीँ अनामनगरको देव भाइले पनि 5000 रुपियाँ दिनुभएको थियो। उहाँले चाहिँ नाम नभन्नु है दाई भन्नुभएको थियो, तर म उहाँले पनि हेरिराख्नु भएको छ। उहाँले पनि हिजै मेरो फर्स्ट चामलहरू मैले हिजो बाल आश्रममा लगेर पनि केयर बाल गृहमा बाँडेँ, कपनका टहराहरूमा लगेर बाँडेँ र तपाईँले त्यो फोटोमा देख्न सक्नुहुन्छ। यस्तै गरी जताततैबाट जसले जति दिन सक्नुहुन्छ त्यो साधन र स्रोतबाट सबै ठाउँमा सरकारको पहुँच नपुग्ला र सरकारको पहुँच नपुग्दै गर्दा हामीले पनि गरिबको लागि हामी दाजुभाइबाटै हामी नेपालीबाटै गर्न सकिन्छ। उहाँहरूको सुत्ने ठाउँ चाहिँ यो अवस्था छ। यी एकजना भाइ यहाँ हुनुहुन्छ, उहाँ यसरी एउटा टहरामा सुतेर गुजारा गरिराख्नु भएको छ। यी यसरी यो टहरामा यी यसरी यो यसरी यहाँ भाइले चाहिँ मुख छोपेर बस्नु भएको छ। मुख खोल्नु न। तपाईँ घर कहाँ?
मुख खोलेर कुरो गर्न।
तपाईँ घर जान पाए भयो, पैसा छ कि छैन हजुरसँग?
मसँग छैन हजुर, छैन।
हजुर छैन। अनि तपाईँ घर कहाँ?
विराटनगर।
विराटनगर। ए, अनि यहाँ पुस माघमा जाडोमा जाडो हुँदैन थियो, पुरा यस्तो चारैतिर चाहिँ हावा आउने ठाउँ छ, यसरी बस्नु भएको छ
अब के गर्ने, गरिबको जिन्दगी यस्तै हो र है, गरिबको जिन्दगी यस्तै हो।
हजुर। अनि सरकारलाई के भन्न चाहनुहुन्छ? हुन त मैले कसैको विरोध गर्न खोजेन, यस्तो बेलामा तपाईँहरू दिनभरि जाला मजदुर गरेर खाने मान्छेलाई सरकारी तौरबाट केही राहत भयो भने तपाईँ के भन्न चाहनुहुन्छ?
अब सरकारलाई के भन्नु र अब।
र उहाँहरूलाई अब एउटा कुरो बोल्न पनि आउँदैन विशेष भन्दा, र कुनै पनि ठाउँमा कुन अवस्था छ के छ भनेर उहाँसँग कुनै पहुँच पनि छैन, कुनै अब यस्तो ठाउँमा बस्नु भएको छ। म साँच्चै नै हेर्छु बुझ्छु र साँच्चै नै पीडितको छ, साँच्चै नै छाक टार्ने अवस्था नाजुक अवस्थाको छ, त्यहाँ जान्छु। म साँच्चै नै गरिबको लागि हेर्छु होइन, म जान्छु। जति मेरो साधन स्रोत हाम्रा मेरा दाजु 100 ग्रुपका मेरा साथीभाइहरू हुनुहुन्छ, सबैको तर्फबाट सहयोग जुटाएर देश विदेशमा बस्नेहरूबाट सहयोग जुटाएर गरिबको लागि तल्लो वर्गको लागि साँच्चै नै यो देशमा आवाज उठाउन पनि साँच्चै नै पर्ने बेला भएको छ। अहिले यो यसैभन्दा म विरोध गर्न खोजेको होइन, तर यो देशमा एउटा स्वतन्त्र समूह बनाएर चन्द्र सूर्यको झन्डा मुनि बसेर यो देशका बेथेती अन्याय अत्याचार विरुद्ध म लड्नेछु र मैले जहिले आवाज उठाउनेछु र मैले जहिले नि भन्दै गरेको छु र मेरो आवाज म कहिल्यै पनि रोक्दिनँ। म कहिल्यै पनि मेरो आवाजबाट, मेरो विचारबाट र हाम्रो 100 ग्रुपको सिद्धान्तबाट हामी कहिल्यै पनि पछि पर्दैनौँ। यस्तो दर्दनाक अवस्था छ, सबैको ध्यान जाओस् र सबैबाट सहयोग गरेर सबैले यस्ता दुखी गरिबहरूलाई हामीले सहयोग गर्न सकिन्छ। फेरि देखाउन चाहन्छु, यहाँ हेर्नुहोस् त, तपाईँ हामी काठमाडौँका सहरका महलहरूमा धेरै ठाउँमा सुकिला मुकिला, फेरि कसैलाई गाली गर्न खोजेको होइन, अन्यथा नलिनुहोला, सबैजना हुनुहुन्छ बस्नु भएको छ। तर यो झुपडीमा यस्तो दर्दनाक दृश्य देख्दा तपाईँहरू भरि पेट र घरमा 8-10 बोरा चामल, 2-4वटा ग्यासका सिलिन्डर, दाल चामल साग सब्जी हुँदा तर यो झुपडीहरूको अवस्था सयौँको फोन आएको छ मलाई। म अहिले फोन मैले स्विच अफ गरेर बसेको छु। मैले अहिले यहाँ देख्न सक्नुहुन्छ मेरो फोन आउँछ भनेर मैले यो लाइभ गर्दै गर्दा मैले स्विच अफ गरेर बसेको छु र मेरो फोन हरेक समयमा दिनमा 200-400 फोन आउँछ देशैभरिबाट। म जति सक्दो गरेको छु। अब झन् मलाई ऊर्जा मिलेको छ, झन् हिम्मत र साहस मिलेको छ। साँच्चै नै गरिब र तल्लो वर्गको लागि म आवाज उठाउन म कहिल्यै छोड्दिनँ र झन् साहस उठेको छ। यो बेलामा सरकारले आफ्नो गरिब जनताको लागि, जसले साँझ बिहान काम गरेर छाक टार्ने हजारौँ गरिब जनताको लागि आफ्नो जनतामाथि देखाउनु पर्ने व्यवहार यही बेला हो। र म सबैलाई अनुरोध गर्छु, सबैजना मिलौँ, सबैजना जुटौँ र दुखी गरिबको सबैले उद्धार गरौँ। सडकमा भएको मानवहरूलाई जति छन् खाना खुवाउँ, नजिकमा जान हुन्न, थाहा छ कोरोना सर्ने त्रास छ होइन, त्यसै गर्दा पनि टाढाबाट लगेर घर वरिपरि छिमेकमा तपाईँहरूको टहरा छेउ घर, ठुल्ठुला घरको छेउमा टहरामा बस्नेहरूमा कतिजनाले फोन गरेर बस्नुभयो, भाइ मेरो हजुर भाइ यहाँनिर मेरो मान्छेहरूले खान नपाएर बसेको छ, हजुर दाइ हजुरको घर कहाँ भन्दा मेरो घर चाबेल, हजुर मेरो घर नजिक छ भन्दा उहाँहरूको घर चाबेलै घर भएको मान्छेले टहरामा बस्ने मान्छेलाई एक बोरा चामल किनेर दिन सक्दैन र सक्छ नि।
1000-1500 रुपियाँ पैसा केही होइन। सबैलाई बचाउँ, आफू पनि बाँचौँ, अरूलाई नै बचाउँ। र यही भन्दै म सबैलाई सहयोग गर्न अनुरोध गर्छु। फेरि पनि यस्तै म सयौँ झुपडीहरूमा जानेछु। म पनि बाँच्नुपर्ने छ, अरूलाई पनि बचाउनु पर्ने छ। कोरोना आयो आउँछ र सर्छ भनेर म घरमै बस्दा यी सयौँको पेटहरू पालिने छैनन्, सयौँका पेटहरू भोकैरहनेछन्। त्यही भएर म यो आवाज बुलन्द बनाउनलाई आज बेलुकासम्म मात्रै छाक टार्नलाई उहाँहरूसँग चामल थियो, आज मैले यसरी यहाँ लिएर आएको छु। अझै पनि पसलहरू बन्द छन् र पैसा पठाउने मान्छेहरूले बाहिरबाट पठाउला भन्नुहुन्छ, तर यहाँबाट मैले उधारो किनेर चलाइरहेको छु। यी यहाँ अझ देखाउँछु, पानीमा यसरी यो नुन हालेर उमालेर यसरी खाएको दृश्य, यो दृश्य देख्दा साँच्चै नै तपाईँहरूलाई दर्दनाक र मन पोल्न सक्छ होइन। यहाँ हेर्नुहोस्, यस्तो अवस्था छ, यसरी गुजारा चलिरहेको छ। यसै गर्दा पनि मलाई चाहिँ साह्रै दुःख लाग्छ। यो सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। यो ठेलीमा अहिले भर्खर पनि मलाई यसरी नाम लिस्टहरू मैले यसरी टिपेको छु। मलाई फोन आएको, म अहिले गाडीमा घुम्दै गर्दा फेरि यहाँ अर्को चाहिँ लिस्ट छ, यसरी फेरि यहाँ यसरी मैले नाम लिस्टहरू टिपेर तयार गरेको छु। र सम्भव भएसम्म नेपाल प्रहरीको सहकार्यमा र नेपाल सरकारलाई भनेर, नेपाल प्रहरीलाई भनेर केही समय पछाडि हाम्रो आदर्श साहेबलाई लिएर गएर, म अहिले मसँग झन्डै झन्डै 50 परिवारको यस्तै झुपडीहरूमा जान पनि लिस्ट तयार भएको छ। नेपाल प्रहरीसँग सहकार्य गरेर म अब सम्बन्धित निकायबाट चामलहरू मेरो गाडीमा स्वयं र मसँग भएको 4-5 जना 100 ग्रुपका साथीहरूलाई लिएर गएर म घर घरमा चामल पुर्याउनेछु। र नेपाल प्रहरीले ल लिस्ट तयार गर्नुहोस् र म तपाईँलाई सहयोग गर्छु र म पुर्याइदिन्छु र म स्वयं जान्छु भन्नुभएको छ। यसको लागि नेपाल प्रहरीलाई म सलाम भन्न चाहन्छु। यस्तै धेरै ठाउँमा त म लाइभ गरेर देखाउन सक्दिनँ। साँच्चै नै यो हृदय विदारक दृश्य देख्दा तपाईँको मन पनि भदभदी पोल्दो होला। तपाईँ हामी घरको ठुल्ठुला महलको छतहरूमा बस्दै गर्दा यो झुपडीहरूमा पनि ध्यान जाओस् भन्न चाहन्छु। के नै छ र, म पनि हुनी खानीको छोरा होइन, म पनि गाडी चलाएर मजदुरी गरेर खाने मान्छे हो। तर पनि म जस्तै हजारौँहरूको आवाजहरू बुझ्नको लागि यो कोरोनाको त्राससँगै म सहरका गल्ली गल्लीमा म हिँडेको छु। उहाँहरू यसरी यतापट्टि बस्नुभएको छ। भाइ यहाँ आउनुहोस् त। उहाँहरूसँग म फेरि तपाईँहरूलाई एक दुई कुरा जोड्न चाहन्छु। हाम्रो राधे गुरुले हेर्नु भएको छ, हाम्रो शम्भु सानो बाले पनि हेर्नु भएको छ र सबैजना यी उहाँ दाइ नै हो। बिहान उहाँले यस्तो दर्दनाक अवस्थाले खानुभएको र सबैजनालाई सहयोग गर्न आउन अपिल गर्छु। आउनुहोस्, हातेमालो गरौँ। तपाईँ हामीसँग भएको साधन स्रोत 100, 5, 10 रुपियाँ उठाएर तल्लो वर्ग र मजदुर र गरिबको लागि आवाज उठाउँ। घरमा सुतेर खाएर मात्र नबसौँ। हो ठिक छ, भिडभाडमा जान हुँदैन, समस्या छ। टाढा बसेर आफ्नो प्राइभेट साधनबाट 100मा प्रहरीलाई फोन गर्नुहोस्, तपाईँको गाडी नम्बर टिपाउनुहोस् त म यहाँदेखि यहाँसम्म जान्छु भनेर गाडी नम्बर टिपाउनुहोस्, सहयोग गर्नुहोस्। मन भएपछि हेर्नुहोस्, धन अवश्य आउँछ। मसँग पनि केही थिएन, सयौँ हजारौँ सयौँजना मान्छेहरूले ल भाइ चामल किनेर पठाइदिन्छु, मेरो यति नाम उति नाम भन्नुभएको छ। मेरो शम्भु सानो बाको चाहिँ बुढी हजुरआमाले मैले हिजो पनि यही कुरा भनेको थिएँ, मेरो वृद्ध भत्ताको पैसाबाट गरिबहरूका लागि खुवाउनु बाबु, म तिमीलाई पैसा दिन्छु भन्नुभयो। त्यो हिम्मत र साहस त्यो बुढी आमाले भन्नुभएको साहसबाट म यस्तै झुपडीहरूमा हिँडेको छु, अझै पनि हिँड्छु। र केही समयपछि म नेपाल प्रहरीको सम्पर्क र नेपाल सरकारको सम्पर्कबाट यस्तै झुपडीहरूमा जानेछु र यो नेपालका गरिब र झुपडीहरूको आवाज म उठाउनेछु। र मेरो उद्देश्य नै पनि नेपालमा धनी र गरिबको जुन समानता कायम गर्ने हो। मलाई कुनै धन सम्पत्ति भन्दा नि तल्लो वर्गको आवाज उठाउनु छ, समानता ल्याउनु छ, यो देशमा परिवर्तन ल्याउनु छ, यो देशमा राष्ट्र र राष्ट्रियताको संरक्षण गर्नु छ र आन्तरिक बाह्य गरिबीसँग लड्नुपर्ने छ, म बाह्य हस्तक्षेपबाट म लड्नुपर्ने छ, म महँगीबाट लड्नुपर्ने छ, म व्यापार घाटाबाट लड्नुपर्ने छ, लड्दैछु म अब। र प्रति व्यक्ति आय 7-8 हजार, जुन प्रति व्यक्ति आय त बढेको छ तर महँगी घटेको छ। प्रति व्यक्ति व्यापार भनौँ न ऋण 7-8 हजार थियो, आज प्रति व्यक्ति ऋण 43,000 छ। त्यो विरुद्ध नि म लड्नु छ। यो देशका आमूल परिवर्तनको लागि मसँग काठमाडौँमा झन्डै झन्डै 13,000 युवा जोडिनु भएको छ 100 ग्रुपमा। आउनुहोस्, चन्द्र सूर्य झन्डा मुनि रहेर यी गरिबका झुपडीहरूमा गएर सबैका समस्याको समाधान गरौँ।
जुटौँ। र अहिले एक्टिभमा अहिले भ्यालीमा पनि मसँग 300 जनाको समूहहरू 5-5 जना 4-4 जना बनाएर मैले काठमाडौँ, भक्तपुर, ललितपुरमा राखिरहेको छु। जति सकेको छु, जति साधन र स्रोतबाट लागिरहेको छु। अझै मसँग साधन र स्रोत र पैसा हुन्थ्यो भने म यस्ता हजारौँ गरिबका झुपडीहरूमा जानेछु। र अब यो कोरोनापछि पनि बाँचेछु भने, यदि कोरोनाबाट म बाँचेछु भने म धेरै मान्छेको हेलमेलमा पनि टाढा गर्दा विवश र बाध्यताले हिँडेछु र म बाँचेछु भने गाउँ गाउँका गल्ली गल्लीहरूमा आवाज उठाएर जानेछु। र म यो गरिबीसँग, अशिक्षासँग, बेरोजगारसँग, होइन, यो प्रति व्यक्ति व्यापार घाटाबाट म हरेक समस्याबाट म जुझ्नेछु र मेरो जिन्दगी यतै यिनै समस्याबाट बिताउनेछु भन्दै म तपाईँहरूबाट फेसबुक लाइभबाट म बिदा हुनेछु। जय जन्मभूमि, जय नेपाल आमा। म यो धरतीमा जन्मेको र मलाई विदेश, मलाई अमेरिका जानु छैन, मलाई यही भन्दै जाँदा विदेशमा बसी अन्यथा नमानु, म यही धरतीको लागि जन्मेको हो र मेरो आमाले यही धरतीमा केही गर भनेर भनेको हो। म यही धरतीको लागि र म यही माटोको लागि म गर्नेछु। जतिन्जेलसम्म सक्छु यस्ता दुखी पीडितको झुपडीमा जानेछु, सहयोग गर्नेछु। आज मसँग त केही छैन, भोलि आउँदै गऱ्यो र म यस्तै ठाउँमा म पुग्नेछु। म नेपाल सरकारको सम्बन्धित निकायसँग र नेपाल प्रहरीसँग मैले समन्वय गरेर केही समयपछि मसँग यहाँ लिस्ट तयार छ, यो लिस्ट अनुसार म त्यो झुपडीहरूमा जानेछु। मसँग यसरी लिस्ट तयार गरेर राखेको छु। म यो गाडीमा बजारमा डुल्दै गर्दा यसरी लिस्ट फोन आएको लिस्ट यिनै गरिबका झुपडीहरूमा जानेछु र खानेकुराहरू बाँड्नेछु, जति सक्दै गर्नेछु र यो देशमा परिवर्तन ल्याउनको लागि फिल्डमा काम गरेर देखाउनेछु। म गरिबीसँग लड्नेछु र हिँड्नेछु सधैँ, किन भन्दा यो दाजुभाइहरू अवसर नपाएर नै हो, धनी धनी हुने, गरिब गरिब हुने। यसको लागि यो कोरोनापछि बाँचेछु भने पनि सबै ठाउँमा झन्डै झन्डै म अस्ति कर्णाली जाँदा मोबाइल पनि 2 दिनसम्म म लाएँ। म कालीकोट जाँदाखेरि 2 दिन पैदल हिँडेर कपडा लगेँ, त्यहाँको हृदय दसौँ ठाउँमा टालेका कपडाहरू, टेलिफोन छैन, बाटो छैन, बत्ती छैन, त्यस्तो नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 4 र 5 स्ट्रेचरहरू लिएर गएँ। त्यस्तो दर्दनाक र हृदय विदारक म देखेँ। म त्यो बाटोमा जाँदाखेरि साँच्चै नै त्यो कर्णाली राजमार्ग यति साँघुरो छ कि त्यो राजमार्ग हिँड्दाखेरि आफ्नो घरको परिवारहरूलाई लिन दिन के के छ हिसाब बुझाउन जान पर्ने त्यस्तो दर्दनाक दृश्यहरूमा म घुमेको छु। म हिमाल घुमेँ, पहाड घुमेँ, तराई घुमेँ। 3 तहको शासन व्यवस्था छ, तर यो बेलामा बोल्ने बेला त होइन, तर पनि म बोल्न छोड्दिनँ। 3 तहको शासन व्यवस्था छ, तर गरिबको अवस्था कहिल्यै चेन्ज भएन। योसँग म हर टाइम जुझ्छु। म रौँला नरौँला मेरो अन्त्य होला, तर मेरो भावी युवाहरूले, मेरो साथीहरूले पनि उदाउनु हुनेछ। यो र म गरिबीसँग लड्छु, म असमानसँग लड्छु, बेरोजगारसँग लड्छु, व्यापार घाटासँग लड्छु। यो देशमै उत्पादन गर्नलाई म हजारौँ युवाहरूलाई प्रोत्साहन गर्छु। अहिले मसँग साधन स्रोत छैन, पशुपतिनाथको कृपाले, नेपाल आमाको धरतीको कृपाले यो देशमा अवश्य हुनेछ। र म झन् 90 वर्षको बुढी आमाले मेरो वृद्ध भत्ता काटेर दिन्छु भन्दा मलाई काम गर्ने हौसला आएको छ। म यस्तै सयौँ झुपडीहरूमा अब जानेछु भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।